मन्त्री रमेश लेखकले नागरिकलाई म सुरक्षित छु भन्ने अनुभूति हुनुपर्ने बताउनु भएको छ। उहाँले शान्ति सुरक्षा बिना विकास हुन नसक्ने बताउनुभयो। गृह मन्त्रालय र लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सोमबार रूपन्देहीको भैरवामा सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लेखकले सीमामा हुने अपराध र तस्करी नियन्त्रण गर्न लुम्बिनी प्रदेशका सुरक्षा निकायलाई निर्देशन दिनुभयो। उहाँले सीमामा भइरहेका अपराध, तस्कर र राजस्व चुहावट नियन्त्रण गर्न निर्देशन दिनुभयो। उहाँले परिणाममुखी ढङ्गले काम गर्न निर्देशन दिनुभयो। उहाँले पछिल्लो समय साइबर क्राइम, लागु औषध, वित्तीय अपराध, आत्महत्या र सवारी दुर्घटना बढेको बताउनुभयो। लागु औषध मुख्य चुनौतीको रूपमा देखा परेको उहाँको भनाइ छ।
सिमानामा हुने तस्करी तुरन्त तपाईँहरूले नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिरहेका छैन भन्ने कुरा सुन्न नपरोस्।
उहाँले संविधानको उचित कार्यान्वयन राष्ट्रिय एजेन्डा भएको उल्लेख गर्नुभयो। संविधानको रक्षा र संविधानले नागरिकलाई प्रदान गरेको नागरिकका हक अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संविधानको एकल र साझा सूचीका अधिकार कार्यान्वयन गर्न संघीय सरकारले सघाउनु पर्ने बताउनुभयो। उहाँले संघले कानुन नबनाउदा प्रदेशले काम सोचे अनुसार गर्न नसकेको उल्लेख गर्नुभयो।
प्रदेश सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्षे रणनैतिक योजना अगाडि बढाएर।
प्रदेशमा प्रहरी समायोजन नहुँदा शान्ति सुरक्षा कायम गर्नेदेखि प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन समेत सरकारलाई रोकेको बताउनुभयो। उहाँले तत्काल प्रदेशमा प्रहरी समायोजनदेखि प्रदेश अनुसन्धान ब्युरो स्थापना गर्ने विषयमा संघीय सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।